हामी चाहिँ अहिले यो पाटनको ललितपुरमा भइरहेको मच्छिन्द्रनाथ जात्रा हामी लाइभ हेरिरहेका छौँ युकेमा बसेर। नाइस। हस्ते, हस्ते। मच्छिन्द्रनाथको जात्रा हाम्रो नेवाको, एउटा नेवारीहरूको चाहिँ नि, स्पेसली ललितपुरमा बस्ने अथवा होइन सबै नेवारीहरूको चाहिँ एउटा बिग फेस्टिभल है। तैपनि अब यो लकडाउनको जुन कारणले चाहिँ एकदमै सेफ्टी, होइन, मेजरमेन्ट राखेर तानेको छ। सबजनाले मास्क, ग्लोभ्स, भाइजर लगाएर यहाँ तानिरहेको देखिन्छ है। ओ यस, हस्ते, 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 हस्ते। सी, यस।
Yes.
यस। हामी चाहिँ अहिले नेपालमा ललितपुरमा, स्पेसली ललितपुरमा भइरहेको मच्छिन्द्रनाथको जात्रा युकेमा बसेर लाइभ स्ट्रिम हेर्दैछु। अहिले चाहिँ हाम्रो यो ललितपुरमा चाहिँ होइन एउटा यो मच्छिन्द्रनाथको जात्रा अहिले एकदमै भव्यका साथ मनाउनु पर्ने जुन यो सिजन हो है, तर यो लकडाउनले गर्दाखेरि चाहिँ नि मनाउन नहुने, सबैजना आएर मनाउन नहुने भएको भएर अब यो चाहिँ पुरा यो गुथियारहरू मिलेर चाहिँ नि मच्छिन्द्रनाथको रथलाई चाहिँ नि यसरी तान्दैछ। भन्ने गरिन्छ। अब यो रथ तानेन भने पनि हुन्छ नि एक प्रकारको अब जनविश्वास भनौँ, देशमा चाहिँ नराम्रो हुन्छ भन्ने, त्यो जुन विश्वासको कारणले गर्दाखेरि होइन यसलाई अब तान्नै पर्ने जस्तो अब यस्तो स्थिति आइपुग्यो। तर पनि जे होस् एकदमै सेफ्टी मेजरमेन्टका साथ युज गरेर होइन पुरा सबैजनाले भाइजर लगाइरहेको छ। हेर्नुहोस्, स्याटरडेको मर्निङ हामी चाहिँ यहाँ बसेर नेपालमा भएको मच्छिन्द्रनाथको जात्रा लाइभ हेरिँदैछौँ, जात्रा मनाउँदैछौँ। बिहान बिहान ब्रेकफास्ट गर्दै।
I just ate bacon.
How do you feel, Manas? Do you feel like this is a jatra? Jatra in UK?
Maybe, yeah.
Yeah. Oh.
Pull this massive tower.
Tower? That's not a tower, Manas.
Huh.
Handmade, man-made. अब यहाँ चाहिँ यो जुन लाइनमा बसिरहनु भएको छ उहाँहरू चाहिँ अब होइन एउटा गुथियारहरू नै हो उहाँहरू। अनि उहाँहरूले चाहिँ एकदमै सेफ्टी मेजर गरेर तानिरहेको देखिन्छ। ए पुरा सबैजनाले मास्क, ग्लोभ्स, भाइजर लगाएको छ होइन। They will be safe.
I have a question.
Yes.
Why do they pull? Why do they pull it?
Why? Because this Machindranath, it's a god of rain. So especially after few month, not few month, yeah. This is a time actually it should be rain so that we can, you know, because Nepal is a country where we do the rice planting. To do the rice planting, we need a water. Like many, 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 many years ago, there was no rain in Nepal for so many years. So that the people from Nepal, they invited this goddess. It's called Machindranath. And then once the god came to Nepal, then it started raining. You know, that's a belief that, you know, when the Machindranath come to Nepal, we will get the rain so that we can plant a rice and then we all people can survive. You see, that's a belief. It's a belief, you know. So this is it's continuous going on, and now we are celebrating.
Toast.
It's a festival.
Toast. Toast.
Yeah. And I stay, I stay, I stay, I stay. This is actually a very long festival. It should be about a month, and this god will take around whole city, like a Lalitpur city.
That is tall.
खास पनि हो भने चाहिँ नि मच्छिन्द्रनाथ चाहिँ होइन, पहिला ललितपुरको पुलचोकमा बनाउँछ। अनि त्यसपछि तानेर लगेर चाहिँ गाबाल, I mean मङ्गल बजारसम्म पुर्याउँछ। अनि त्यसपछि त्यहाँ पुगिसकेपछि त्यहाँको मान्छेहरूको जात्रा हुन्छ र त्यसपछि फेरि तल सुन्दरातिरको होइन मान्छेहरू आएर चाहिँ नि उहाँलाई आफ्नो एरियामा चाहिँ इन्भाइट गर्ने जस्तै तानेर लगेर त्यहाँ पुऱ्याउँछ। अनि उहाँ त्यहाँको लोकल कम्युनिटीहरूको फेरि जात्रा हुन्छ है। अनि फेरि त्यसपछि तानेर लगेर लगनखेल पुर्याउँछ। अनि त्यसपछि फेरि त्यहाँको लोकल मान्छेहरूको जात्रा हुन्छ। यसरी यो तान्दा तानेर लगेर चाहिँ नि पछि फेरि जाउलाखेल पुर्याउँछ। अनि जाउलाखेल पुगिसकेपछि चाहिँ त्यहाँ भोटो देखाउने काम हुन्छ है। जसरी मच्छिन्द्रनाथको भोटो चाहिँ नि होइन, त्यति बेला जुन चाहिँ नि भोटो चाहिँ नि जस चोरी भएको थियो, त्यसपछि चाहिँ फेरि होइन पछि फेरि फर्काएर ल्याइसकेपछि चाहिँ नि त्यो भोटो चाहिँ देखाउने चलन भएको जस्तो लाग्छ है। It's a big story छ यसमा। जे होस्, यो मच्छिन्द्रनाथ चाहिँ नि अब भनौँ भने नेपालमा अब किसानहरूको लागि चाहिँ नि स्पेसली हाम्रो ज्यापु समाज होइन, एउटा ज्यापु स्पेसली हामीहरू पनि एउटा महर्जन फ्यामिलीमा पऱ्यो, हामी पनि अब किसान भएको भएर चाहिँ यसलाई चाहिँ हामी धेरै नै महत्त्वका साथ हामी मनाउने गर्छौँ। किनभने हामीलाई एज you know हामी खेतबारीमा काम गर्ने, हामीलाई धान रोप्नुपर्ने हुन्छ र हामीलाई पानीको एकदमै आवश्यकता पर्छ। त्यही भएर स्पेसली हामी यो महर्जन यो जुन चाहिँ नि फ्यामिलीहरू जसले चाहिँ नि आफ्नो होइन खेतबारीमा धान रोप्नुपर्ने किसानहरू भनौँ, स्पेसली किसानहरू भनौँ, यसको लागि चाहिँ अब महर्जन पनि नभनौँ, स्पेसली चाहिँ किसानहरूको लागि चाहिँ नि यो जात्रा चाहिँ धेरै महत्त्वपूर्ण छ। किनभने हामीलाई यो देउताको कारणले गर्दाखेरि पानी पाउँछ, अनि पानी भएपछि हामीले धान रोप्न पाउँछ, धान रोपेपछि हामीले खान पाउँछ। यस। तर यो एकदमै एकदमै हामी नेपालमा हुँदाखेरि चाहिँ यो जात्रा आयो भने चाहिँ हामी एकदमै एक्साइटेड हुने, किनभने हाम्रो त अब ललितपुरमा भनौँ न, स्पेसली हामी नेवारहरूको धेरै टाढा टाढा विवाह गरेर जाने चलन पनि छैन है। अब ललितपुरको भयो भने प्रायः ललितपुरमै हुन्छ, कोही कोही काठमाडौँ, भक्तपुर होइन, अलि उता धेरै धेरै हाम्रो नेवारहरूको फ्यामिलीमा चाहिँ धेरै टाढा चाहिँ नि विवाह गरेर पठाउने चलन छैन। अनि त्यही भएको भएर चाहिँ हाम्रो आफ्नो रिलेटिभ्सहरू चाहिँ त्यहीँको त्यहीँ, त्यहीँको त्यहीँ, त्यहीँको त्यहीँ, त्यहीँको त्यहीँ हुने भएको भएर अब जस्तै मानौँ कि गाबलको मान्छेहरूको चाहिँ नि यता मङ्गल बजारकोतिरको मान्छेहरूको जात्रा भयो भने चाहिँ अनि फेरि हाम्रो उतापट्टिको सब फ्यामिली आफ्नो रिलेटिभ्सहरूलाई इन्भाइट गर्ने हुन्छ होइन। अनि त्यहाँ हामी यता यता गरेर एक महिनौसम्म हाम्रो जात्रा भइरहेको हुन्छ। हामी सबैको घर घरमा गएर जात्रा मनाउँदै, जात्रा भोज खाँदै गरिराख्ने हुन्छ है। एकदमै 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 रमाइलो के त्यो होल मन्थ नै एकदमै भोज, रिलेटिभ्सहरू कहाँ जाने, खाने, घुम्ने, एकदम mind blowing. Love it, love it.
Be right back. I'm gonna go get a breakfast drink.
Yeah. Oh, Manas, can you get some the boiled egg as well?
All right, boiled egg.
Yeah. अब हामीले चाहिँ यहाँ यस स्याटरडेको मर्निङ ब्रेकफास्ट गर्दै मच्छिन्द्रनाथको जात्रा इन्जोय गर्दैछौँ। अन्डा पनि आइपुग्यो हाम्रो आजको स्याटरडे ब्रेकफास्ट। ब्रेकफास्ट खाँदै जात्रा मनाउँदै। नाइस। Yes, yes. Ding, ding, ding. Ding, ding, ding.
I got myself a drink, by the way.
घरमा बसेर नै एकदमै एक्साइटेड के, मलाई त एकदमै मनपर्छ। अब बच्चा बेलादेखि होइन, अब बच्चा बेलादेखि भनौँ न, युके नआउन्जेलसम्म त हामी त वर्षै पछि यो जात्रा हुने, एकदमै रमाइलो हुने भएको भएर I can't forget के यो।
I think the music's getting faster.
My culture and my pride. Yes.
References.
हामी चाहिँ नि अब मानौँ कि अब यहाँबाट गाबालबाट चाहिँ नि, यहाँ पुल्चोकबाट चाहिँ नि अब गाबाल पुर्याउँदाखेरि चाहिँ हामी मेरो सानीमाको घर छ है, अनि त्यहाँबाट चाहिँ हामीलाई इन्भिटेसन हुन्छ, अनि हामी त्यहाँ जात्रा मनाउन जाने। अनि त्यस पछाडि फेरि हामी गाबालमा पुग्छ, अनि गाबालबाट फेरि सुनधारामा पुग्छ। त्यहाँ हाम्रो अब मेरो दिदीहरू, मेरो अर्को सानो आमाको घर छ है। अनि फेरि त्यहाँ इन्भिटेसन, अनि त्यहाँबाट फेरि लगनखेल, लगनखेलमा पुग्दाखेरि चाहिँ हाम्रो आफ्नो जात्रा, लगनखेलमा पुग्दाखेरि हाम्रो जात्रा हुन्छ। अनि हामीले फेरि अरू सबलाई इन्भाइट गर्ने।
Oh, yes.
चङ, चङ, चङ।
Yeah.
घरमा बसेर लाइभ हेर्दै जात्रा मनाउँदै मक्ख सबजना। आयो, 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 आयो। जस मच्छिन्द्रनाथलाई चाहिँ नि पुरा ललितपुर नघुमाइकन चाहिँ यो जस हल्का लबिङ महलको अगाडिसम्म मात्र तानेर यहीँबाट नै जात्रा सिध्याइदिने गरे।
Seems to be in good shape.
यो बाजा चाहिँ हाम्रो के भन्छ, मर्दाखेरि, मलामी लाग्दाखेरि पनि यही बाजा बजाउँछ। जस अब नेपालमा चाहिँ है यस्तो साह्रो कोरोना पनि भइरहेछ, अनि त्यसमाथि फेरि जात्रा पनि यसरी मनाउनु परिरहेछ। It's a bit sad, तर के गर्नु, this is life. जस मलाई पक्कै पनि थाहा छ कि सबैजना आफ्नो घरमा बसेर यो जात्रा चाहिँ लाइभ, होइन, हेरिरहनु भएको छ, रमाइरहनु भएको छ होला पक्कै पनि। एकदम व्यवस्थित तरिकाले गरिरहेको छ, एकदमै भनौँ न एकदमै राम्रो व्यवस्था हुन्छ नेवारी जातिमा चाहिँ, which is proud, really proud गर्ने छ हाम्रोमा। जो हाम्रो आफ्नो चाहिँ हरेक कम्युनिटीको चाहिँ नि आफ्नो आफ्नो एउटा गुठी बनाएको हुन्छ, जुन गुठीले नै यो आफ्नो यो कम्युनिटीमा पर्ने ओर्ने सब कुरा चाहिँ नि म्यानेज गरिन्छ। त्यो चाहिँ एकदमै राम्रो पक्ष मान्छु म। मैले कहीँ पनि देखेको छैन यस्तो राम्रो म्यानेजमेन्ट। हामी नेवारहरू चाहिँ नि भन्नुपर्दाखेरि चाहिँ हामीलाई एकदम टाढा टाढा भएर बस्ने हाम्रो चाहिँ नि कल्चर छैन। हामी प्राय विवाह गर्दाखेरि पनि एकदमै नजिक नजिक नै बस्ने गर्ने गर्छौँ। हामी एकदमै मिलेर, एकदम सँगै मिलेर बस्ने एउटा भनौँ न एउटा जातिको रूपमा हामी चिनिन्छौँ। जो सिद्धिन लाग्यो, तानेर सिद्धिन लाग्यो यो। ओ, सिद्धियो, ल जात्रा सिद्धियो, thank God. त्यस भयो। तपाईँले सुन्न सक्नुहुन्छ यो बाजाको चाहिँ जुन टोन, म्युजिकमा चाहिँ नि कुन कुन जातिको हो भनेर। यो चाहिँ ज्यापुको हो, ज्यापु समाज। त्यो नोइज अलिक लाउड छ। यो म्युजिक चाहिँ मलाई एकदम डर लाग्छ। यो चाहिँ यो फ्युनरलको बेला अगाडि अगाडि हुन्छ कि, त्यही भएर मलाई यो म्युजिक चाहिँ एकदमै स्केरी। त्यही भएर यो मच्छिन्द्रनाथको जात्रामा चाहिँ नि सबजना, सबै जति पनि नेवारहरू छन् होइन, यसको इन्भल्भमेन्ट हुन्छ यो जात्रामा। अनि त्यही भएर एकदमै यो सबलाई चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ। Lovely. Thank God. Bye guys. जात्रा सिद्धियो, भोज पनि खायो, ब्रेकफास्ट गरेर भोज पनि खायो। लभली।